ल केपी ओलीको पानी जहाज तालतलैया आइपुगेको रहेछ। देख्न सक्नुहुन्छ कमलको फुललाई वरिपरिबाट पानीले यस्तो मजाले भिजाइराखेको अवस्था छ। चिप्लेटी खेल्ने ठाउँ ठुलो छ गाइज यहाँ। यतापट्टिबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ यहाँनिर। हेलो गाइज, नमस्ते एभ्रिबडी, म हुँ सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज आज म तालतलैया जाँदैछु केटाकेटीहरू लिएर घुम्नको लागि। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। र गाइज हामी चाहिँ तालतलैया पुग्न लागिसक्यौँ। तपाईँहरूले देखिसक्नुभयो तालतलैया छेउमा भएको रङ पेन्टिङ गरेको रुखको बिरुवाहरू। तालतलैयामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ गाइज, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ तालतलैया इन्ट्री गेट हो। यहाँबाट चाहिँ तालतलैयाको भित्रको रमणीय दृश्य हेर्नको लागि अवसर मिल्नेछ। यहाँबाट छिर्नु पर्यो भित्र र भित्र घुम्न जानु पर्यो। ल गाइज, तपाईँहरूले अब तालतलैयाको रमणीय दृश्यहरू हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई आज चाहिँ नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा चाहिँ तालतलैयाको भ्लग देखाउन लागिरहेको छु गाइज। तपाईँहरूले आज स्वीकार्नुहोस् इटहरी 2 तालतलैयाको रमणीय दृश्यको भ्लगबाट। फाइनली गाइज हामी चाहिँ अहिले तालतलैया आइपुगेका छौँ र तपाईँहरूलाई म तालतलैयाको सेरोफेरो देखाउँदैछु गाइज। देख्न सक्नुहुन्छ यहाँ तालतलैया लेखिरहेको छ। तालतलैयाको पानी जहाज चढेको चाहिँ कति रुपियाँ हो? चढेको कति रुपियाँ हो पानी जहाजमा? 240 रुपियाँ। ल केपी ओलीको पानी जहाज तालतलैया आइपुगेको रहेछ। केपी ओलीको पानी जहाज हो कि यो? पहिला केपी ओलीले पानी जहाज ल्याउँछु भन्थ्यो नि त, त्यही पानी जहाज। ल यहाँनिर पनि छाता आइपुगेछ होइन, यहाँनिर पनि छाता आइपुगेछ। छातै छाता, यो जताततै छातै छाता। सुरुमा पोखरामा स्टार्टिङ भएको छाता अहिले आएर तालतलैयामा पनि यसरी छाताहरू चाहिँ झुन्ड्याएर welcome gate नै यस्तो बनाएर राखिएको रहेछ। तपाईँहरूलाई म देखाउँदैछु छातै छाताको गेट। र गाइस यहाँनिर चाहिँ तपाईँहरूको पोटमा हिँड्नु लाग्यो भने यहाँनिर पोटमा चढ्न पनि मिल्छ है। पर पोटमा मान्छेहरू हिँडिराखेको देख्न सक्नुहुन्छ। पोट पनि छ यहाँनिर तालतलैयामा। यो चाहिँ ठुलो ताल भएकोले गर्दाखेरि नामै तालतलैया। र आज शनिबार भएकोले गर्दा तालतलैयामा घुम्न आउने मान्छेहरूको सङ्ख्या पनि बेसी छ है गाइस। देख्न सक्नुहुन्छ कमलको फुललाई वरिपरिबाट पानीले यस्तो मजाले भिजाइराखेको अवस्था छ।
ल गाइज, यहाँनिर पनि छातै छाता रहेछ है। अहिले चाहिँ छाताहरूले धेरै मार्केटले सकेको अवस्था छ र यहाँनिर पनि छातै छाता टाँसिरहेको रहेछ है। म तपाईँहरूलाई तालतलैयाको सेरोफेरो देखाउने क्रममा चाहिँ यहाँनिर देखाउँदैछु, देख्न सक्नुहुन्छ गाइज, छातै छाता छातै छाता। ल गाइज, यो चाहिँ तालतलैयाभित्र परेको सुन्दर भ्युज हो। तालतलैया बालमैत्री पार्क। बालमैत्री पार्कमा चाहिँ यस्तो यस्तो छ है गाइज घुम्ने ठाउँ। र तपाईँहरूलाई म देखाउँदैछु तालतलैयाको सुन्दर दृश्यहरू। घुम्न आउनुको लागि एकदम राम्रो ठाउँ र केटाकेटीलाई अल्मलाउनलाई एकदम धेरै एउटा खेल्ने ठाउँ भएको यो तालतलैया पार्क एकदम आनन्द आनन्द आउने खालको पार्क छ। यहाँनिर आएर घुमेपछि दिन गएको पत्तै पाउँदैन गाइज। स्पेसल्ली केटाकेटीहरूलाई धेरै रमाइलो छ यहाँनिर। यस्तो खालको छ गाइज, यहाँनिर देख्न सक्नुहुन्छ घुम्ने ठाउँ। केटाकेटीलाई अल्मलाउनलाई चाहिँ धेरै नै राम्रो ठाउँ हो गाइज यो। केटाकेटीहरूलाई घुम्नको लागि छुट्टीको टाइममा तपाईँहरूले लिएर आउन सक्नुहुन्छ तालतलैया। ल गाइज, यहाँनिर देख्न सक्नुहुन्छ यो के हो, यो किङ कङ जस्तो। उहाँ मोटो पातलोहरू पनि छ यहाँनिर। चाहिँ मोटो पातलोहरू त्यहाँनिर बच्चाहरूले कार्टुनमा देख्ने मोटो पातलो यही हो गाइज। तालतलैयाको सुन्दर दृश्य चाहिँ यस्तो छ गाइज। आँपको रुखमा आँप पनि फलिरहेको छ। यसरी धेरै एउटा केटाकेटीहरूलाई खेल्ने ठाउँहरू छ र केटाकेटीहरूलाई चाहिँ एकदम रमाइलो लाग्ने ठाउँ तालतलैया। हेर्दाखेरि यस्तो सुन्दर देखिन्छ गाइज। चिप्लेटी खेल्ने ठाउँ ठुलो छ गाइज यहाँ। यतापट्टिबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ यहाँनिर, एकदम रमणीय देखिँदो रहेछ है गाइज। यतापट्टिबाट तालतलैयालाई हेर्दाखेरि यस्तो देखिँदो रहेछ, रमाइलो देख्दो रहेछ। ल भएर केटाकेटी खेल्ने ठाउँमा ठुला मान्छे खेलेका छन् यसरी तालतलैयामा। यसरी केटाकेटी खेल्ने ठाउँमा ठुला मान्छेहरू पनि खेल्न मिल्ने बनाइदिएको रहेछ। ठुलो मान्छे पनि खेल्ने र केटाकेटीलाई पनि खेल्न मिल्ने गरी बनाएको तालतलैयाको पार्कभित्र यस्तो रमणीय ठाउँहरू छ गाइज। तपाईँहरू आएर घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ल गाइज, यो चाहिँ तालतलैयाको चिडियाघर हो यो चाहिँ। चिडियाघरमा चाहिँ चराचुरुङ्गीहरू रहेछन्, बकुल्लाहरू रुखमा, मयुर, चिडियाखानाको मयुर रुखमा। ल यता पनि हेर्न खोज्दैछ भाले मयुरले टक्कसँगले। तालतलैया चिडियाखानाको मयुर कति लामो पुच्छर हो, आम्मामा पुच्छर त भुइँ। गिद्ध, यो भुँडीफोर यो चाहिँ गिद्ध। चिडियाखानामा बाँदर पनि थुनेर राखेको छ गाइज, बाँदरलाई पनि थुनेर राखिएको रहेछ। ल केटाकेटीलाई एकदम रमाउने ठाउँ यो चाहिँ, ठिक्क केटाकेटीले खेल्ने पनि ठिक्कको छ यो, धेरै ठुलो पनि छैन धेरै सानो पनि होइन, ठिक्कको। ल चिप्लिटी खेल्ने ठाउँ।
रहेछ चिप्लेटी खेल्ने ठाउँ र चिप्लेटी खेल्दैछन् केटाकेटीहरू, देख्न सक्नुहुन्छ यहाँनिर। गाइज, आजको तपाईहरुलाई तालतलैयाको भ्लग के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। त्यस्तै गरी मन पर्यो भनेदेखि मेरो 2814 सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते, बाई बाई।